अन्तर्राष्ट्रिय गिरोहका प्रोफाइलिङ गरी निगरानी गरिरहेको ब्युरोले क्षेत्रपाटीबाट दुई विदेशी युवतीलाई एकैसाथ नियन्त्रणमा लिएको हो। अति महँगो मानिने लागूऔषध कोकिन सहित सोमबार ब्युरोले 37 वर्षीय अफ्रिकी नागरिक पथोनी सेन र नागाल्याण्ड भारतका 41 वर्षीय मर्सीलाई 2.722 ग्राम कोकिन सहित पक्राउ गरेको हो। तिनीहरूले ट्रेसिमी स्याम्पूको बोतलमा कोकिन लुकाइराखेको प्रहरीको भनाइ छ। तिनीहरू दक्षिणी अफ्रिकाको राजधानी जोहान्सबर्गबाट दुबई हुँदै ब्राजिल पुगेर पुनः दुबई हुँदै फ्लाइ दुबईको विमानमा चैत 14 गते नेपाल आइपुगेको खुलेको छ। अभियुक्त युवतीहरू भारत, फिलिपिन्स हुँदै युरोपियन मुलुकहरूमा कोकिनको तस्करीमा संलग्नता खुलेको ब्युरो प्रमुख जयबहादुर चन्दले जानकारी दिनुभयो।
निज दुवै सँगै रहेको अवस्थामा पक्राउ परेकी हुन्। निज मर्सीको एकवटा छोरा र तीनवटा छोरी रहेको खुल्न आएको छ। निज एम सेनले बताएअनुसार विगतमा पनि साउथ अफ्रिकाबाट भारत, फिलिपिन्स हुँदै विभिन्न युरोपियन मुलुकमा कोकिनको तस्करी गर्ने गिरोहमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ।
त्यस्तै 54 केजी अवैध मेथाफेटामाइन अस्ट्रेलिया पठाउने कार्यमा संलग्न भएको अभियोगमा 3 जना युवालाई पनि ब्युरोले नियन्त्रणमा लिएको छ। ब्युरोले सिन्धुपाल्चोक बतासेका मनिष श्रेष्ठ, धादिङका विक्रम लामिछाने र नुवाकोटका होमबहादुर तामाङलाई सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। गत जनवरीमा चीनको गोन्जाउबाट समुद्री मार्ग हुँदै घर सजावटका सामान भनेर अस्ट्रेलिया पुगेका मेथाफेटामाइन सहित अस्ट्रेलियन नागरिक रेमन्ड जोन मार्सडेन र भूपेन्द्र तामाङ पक्राउ परेसँगै प्रहरीले अनुसन्धान गरिरहेको थियो। अभियुक्त होमबहादुर तामाङले प्रति व्यक्ति 1.5 लाख रुपैयाँ दिएर ओसार पसारमा संलग्न गराएको अनुसन्धानबाट खुलेको छ।
ऱ्याकेटले यिनीहरूलाई युज गर्यो र तिमीहरूको अस्ट्रेलिया मान्छे कोही छ भने हाम्रो सामान छ त्यहाँ अस्ट्रेलियामा चाहिँ रिसिभ गरिदेऊ भन, हामी तिमीहरूलाई त्यो बाबत पैसा दिन्छौँ भनेर जुन 1,50,000 प्रति व्यक्ति दिने आश्वासन दियो, त्यही लोभमा यिनीहरूले आफ्नो रेमन्ड साथीलाई हाम्रो सामान आउँछ चाइनाबाट, गन्जाउबाट, त्यो रिसिभ गरिदिनु, तिमीलाई पनि अलिअलि पैसा पाइन्छ भनेपछि त्यसलाई पनि रेमन्डलाई पनि ओके मेरो साथीहरूले भनेको छ म राखिदिन्छु भन्यो।
लागूऔषध कोकिनको ओसार पसारमा दक्षिण Africa, Nigeria, Brazil, Bharat, Philippines, Italy, Dubai, Netherlands लगायत मुलुकहरूमा गिरोह सक्रिय रहेको र नेपाललाई ट्रान्जिट पोइन्टका रूपमा प्रयोग गरिरहेको खुल्न आएको छ। ब्युरोले यसैलाई मध्यनजर गरी क्रियाशील समूहको प्रोफाइलिङ र विशेष निगरानी गर्ने क्रममा उनीहरू पक्राउ परेका हुन्।